होइन।
मलाई चाहिँ नेपालका कृषिका प्रोफेसरहरू, कृषिका अध्येताहरू चाहिँ मूर्ख जस्तो लाग्छ।
किन भन्दा नीति निर्माताले गन्दैनन्, तै पनि कसिरहेछन्, त्यही भएर मूर्ख त मूर्खै हो।
होइन, माटोमा खेती भइरहेको छैन,
त्यो होइन होइन, माटोमा खेती भइरहेको छैन। हामीले किन भइरहेको छैन भन्दा हामी माटोमा खेती भइरहेको छैन, पशु राम्रो भइरहेको छैन, अनि त्यो के भयो?
खेती जति अनुदान जति कागजमा भइरहेछ।
अब अनुदानको कुरा त फेरि अर्को पाटो भयो। हेर्नुहोस्, अनुदान कसले पाउँछ भन्दा जसले प्रस्ताव लेख्न जान्दछ उसले अनुदान पाउँछ,
प्रस्ताव लेख्न जान्दछ, खेती गर्न जान्दैन।
खेती गर्न जान्दैन उसले अनुदान पाउँछ। मलाई तपाईँलाई एउटा एकदम नमिठो एक्सपिरियन्स बताउँछु। म पनि एउटा ब्याङ्कमा हाम्रो टिम भएर केही काम गर्ने हिसाबले लोन माग्न गएको थियौँ। अनि हामीलाई अलि हामी गजक्कैका पऱ्यौँ, हामीलाई सोफामा राख्यो अनि कफी खुवाएर गफ गऱ्यो। एकजना किसान आउनुभयो, उहाँले गाडीको बारेमा खासै नलेज पनि रहेनछ, ज्ञान पनि रहेनछ। उहाँले योद्धाको बोलेरो किन्न छ, मैले तरकारी यसरी फला किसानलाई योद्धाको बोलेरो हेर्नुहोस्, योद्धा भनेको टाटाको, बोलेरो भनेको महेन्द्राको, त्यो नलेज उसलाई छैन।
किसानलाई गाडी चाहिएको, त्यो चाहिँ खालको गाडी हो
तर उसले के भनेको छ, यो पिकअप भनेपछि बोलेरो भन्ने रहेछ, चिसो भनेकै कोका कोला भने जस्तै उहाँले त त्यो बुझ्नु भएको रहेछ।
गाउँतिर।
अनि मलाई योद्धाको बोलेरो किन्न परेको छ सर, कसरी लोन पाइन्छ भनेर सोद्धाखेरि उहाँलाई चाहिँ ठाडै ब्याङ्कले चाहिँ ग्लोबल आइएमई ब्याङ्क भरतपुरले पठायो।
ऋण चाहियो, गाली गरेर पठायो।
भनेपछि योद्धाको ऊ चाहिँ के हो त भन्दा योद्धाको बोलेरो खोज्ने खास मान्छे थियो हामीभन्दा पनि। हामीलाई कफी खुवाएर सम्मान गर्यो, उहाँलाई पठायो। यो ऋण खोज्दा त त्यो छ, अब अनुदान त
समस्या मानसिकताको हो, माइन्डसेटको, हेर्ने दृष्टिकोणको हो, होइन?
एकदम एकदम माइन्डसेटको त हो नि। हो हो हो
तपाईँ टाइसुट लाएर जाँदाखेरिमा गरिने व्यवहार र किसानको त नङमा गोबर अड्क्या हुन्छ, किसानको त खुट्टामा माटो हुन्छ, किसानको लुगामा धुलो हुन्छ, अनि त्यसलाई हेर्ने दृष्टिकोणमै समस्या हो नि, होइन?
हो हो धुलो हुन्छ। त्यो त पक्कै हो। किन भन्दा यसो छ, यो दुईवटा कुराहरू के मेरो एकजना साथीले भन्थ्यो कि के अरे बहिनीको बिहा गर्न पर्यो भने पहिले पहिलेको कुरा है, फेरि यसलाई अन्यथा नलिउँ, जेन्डरसित पनि नजोडौँ, तर उसले चाहिँ पहिला दिनुपर्ने केटालाई चाहिँ राम्रोसँग हेरेर उसको घर यो जग्गा छ कि छैन भने हेरेर अनि खानु पुग्दैन, ऊ मरिहाल्यो भने खानु पुग्दै पुग्छ पुग्दैन भनेर दिन्थे अरे कि पहिले पहिले।
ओके,
त्यस्तै अहिले चाहिँ के छ त भन्दा लोन प्रोजेक्ट बेसमा दिने त कुरै छोडिदिउँ होइन, यसले यो फेल खायो भने हामी जसरी पनि तान्न सक्छौँ सक्दैनौँ, उठाउन सक्छौँ सक्दैनौँ, त्यसरी मात्रै चाहिँ लोनका कुरा छन्।
उठाउन सक्छौँ सक्दैनौँ।
अनुदान त हेर्नुहोस् अब त्यो
मैले एउटा शब्द भन्ने गरेको छु, म कागती को खेती गरेको मान्छे भए नाताले मैले भनेको छु, अनुदान कागतीलाई होइन कागजीलाई, खेतीलाई दिइन्छ भनेर, होइन?
कागजीलाई दिन्छ। यस यस, त्यो चाहिँ लगभग लगभग 70% 80% त्यो चाहिँ हो।